सरकारले नयाँ युग शुभारम्भ भएको घोषणा गरेको छ। श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई सरकारले नयाँ युग नाम दिएको हो। यसले औपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने सुनिश्चितता प्रदान गरेको छ। सामाजिक सुरक्षा योजनामा कहाँबाट आउँछ त रकम? यस योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गर्छ। सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी 31% रकम कोषमा जम्मा हुन्छ। यसरी जम्मा भएको रकमको 1% औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, 1.40% दुर्घटना तथा अशक्त सुरक्षा योजना, 0.27% आश्रित परिवार सुरक्षा योजना र 28.33% वृद्ध अवस्था सुरक्षा योजनामा खर्च हुन्छ। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकको 10% सञ्चय कोष बापत र 8.33% उपदान बापत समेत गरी जम्मा 18.33% रकम र श्रमिकले सञ्चय कोष बापत गर्ने 10% योगदानको रकम गरी जम्मा 28.33% रकमबाट जम्मा हुन्छ। सोही रकम कोषले वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गर्नेछ। यस अन्तर्गत निवृत्ति भरण योजना र अवकाश सुविधा योजना ल्याइएको छ। यस्तो छ प्रावधान। सामाजिक सुरक्षा योजनामा सहभागी हुन योगदानकर्ताले 2074 भदौ 19 गतेभन्दा अगाडिको उपदान बापत श्रम नियमावली 2075 बमोजिम प्राप्त गर्ने रकम रोजगारदाताबाट भुक्तानी लिई सोभन्दा पछाडिको उपदान रकम मात्र यस योजनाका लागि पठाउनु पर्ने व्यवस्था गरिएको छ। निवृत्ति भरण योजनामा 2076 साल साउन 1 गतेपछि कुनै पनि रोजगारदातासँग रोजगार सम्बन्ध कायम भएका श्रमिकहरू र सञ्चय कोष र उपदान प्राप्त गरिरहेका श्रमिकहरूको हकमा निजहरूले चाहेमा वा निजहरू कार्यरत प्रतिष्ठानमा यस योजनामा सहभागी हुने भनी सामूहिक सम्झौता भएको अवस्थामा समावेश हुन सक्नेछन्। निवृत्ति भरण योजना। यस योजना अन्तर्गत योगदानकर्ताको अवकाश उमेर पूरा भएपछि निजले कोषमा जम्मा गरेको योगदान रकम र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगलाई 180 महिना अर्थात् 15 वर्षले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर निवृत्त भरण पाउनेछन्। उमेर नपुग्दै मृत्यु भएमा कुनै योगदानकर्ताको सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा हकवालालाई योगदानकर्ताले कोषमा गरेको योगदान, रोजगारदाताको तर्फबाट भएको योगदान र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगदान रकम नियमअनुसार एकमुष्ट रूपमा प्रदान गरिनेछ। पेन्सन प्राप्त गर्न योगदानकर्ताको उमेर 60 वर्ष पूरा भएको र कम्तीमा 180 महिना वा 15 वर्ष योगदान गरेकै हुनुपर्नेछ। औषधि उपचार तथा स्वास्थ्य सुविधा। सामाजिक सुरक्षा कोषमा 6 महिना योगदान गर्ने योगदानकर्ता श्रमिकले यो योजना बमोजिमको औषधि उपचार तथा स्वास्थ्य सुविधा पाउनेछन्। तर मातृत्व सुरक्षा बापतको सुविधा 18 महिनाको अवधिमा 12 महिना योगदान गरेको अवस्थामा मात्र पाउने व्यवस्था गरिएको छ। गर्भपतन वा मृत शिशु जन्मेमा यस्तो रकम 24 हप्ताभन्दा बढी अवधिको गर्भपतन वा मृत शिशु जन्म भएको अवस्थामा समेत प्रदान गरिनेछ। पति र पत्नी दुवै योगदानकर्ता श्रमिक भएको अवस्थामा भने कुनै एकजनाले मात्र यस्तो सुविधा दावी गर्नुपर्नेछ। दुर्घटना तथा अशक्त सुरक्षा योजना। यस योजना अन्तर्गत अशक्त बापतको सुविधा योगदानकर्ता श्रमिक रोजगारीजन्य दुर्घटनामा परी उपचार गर्नुपर्ने भएमा यस योजना बमोजिमको सुविधा प्राप्त गर्न सक्नेछन्। यो सुविधा योगदान गरेको मितिबाट लागू हुनेछ। तापनि व्यवसायजन्य रोगको उपचार तथा सोसँग सम्बन्धित अन्य सुविधा कम्तीमा 2 वर्ष योगदान गरेपछि मात्र पाउनेछन्। बिरामी भएर घरमै बस्दा पनि तलब पाइने। रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण अस्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाई पाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा काममा नफर्किँदासम्म पाउनेछन्। सन्ततिलाई शैक्षिक वृत्ति। योगदानकर्ताको मृत्यु भएको अवस्थामा निजको 18 वर्ष उमेर पूरा नभएको सन्तति रहेको अवस्थामा 18 वर्ष उमेर पुरा नभएसम्म त्यस्तो सन्ततिले शैक्षिक वृत्ति पाउनेछन्। यस्तो शैक्षिक वृत्ति योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 40% रकम मासिक रूपमा पाउनेछ। तर एकभन्दा बढी सन्तति सुविधा पाउने अवस्थाको भएमा आधारभूत पारिश्रमिकको 60% रकमलाई दामासाहीले प्रदान गर्ने व्यवस्था गरिएको। योगदानकर्ताको मृत्यु भएमा संस्कार खर्च पाइने। जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भएमा वा कुनै योगदानकर्ता स्थायी असक्षमता भई लामो समय सुविधा पाएपछि मृत्यु भएमा निजको अन्तिम संस्कारको लागि निजको नजिकको आश्रित परिवार सदस्य वा हकवालालाई 25,000 रुपैयाँ एकमुष्ट उपलब्ध गराइने व्यवस्था गरिएको छ।